Early morning day three, day three होइन। अनि भर्खर उठेको, 10:30 भयो। पापा त अझ सुतिरहेको छ। पानी परिरहेको रहेछ। अब के हुन्छ कसो हुन्छ, no idea. Just woke up crazy, slept very nicely, slept like a baby, had a very good dreams as well. मजा आयो, खुसी भइदिएँ म त। अनि केही देखेको छैन, सब क्लाउडी क्लाउडी छ। अलिअलि निलो त छ आकाश होइन, तर स्टिल it's raining. थोरै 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 थोपा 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 पानी पर्दैछ। के हुन्छ, पहिला पापालाई उठाऊँ, अनि अब के गर्ने थाहा छैन। तर welcome to day 3। हामी चाहिँ अब हल्का रेडी भएर होइन, अब खानासाना खान जान आँटेको ठुलो मम्मीकोमा, ठुलो बाबाकोमा। अनि त्यो त्यहाँ गएर खाना खाएर अनि बोटिङ गर्न, बोटिङ भन्दा नि कायाकिङ र सर्फिङ गर्न जान आँटेको, त्यही छ सोच। अनि त्यसपछि कहाँ जाने थाहा छैन, पानी परिरहेछ सिमसिम, के हुन्छ कसो हुन्छ अहिले एकछिनमा अपडेट गर्छु ल। अहिलेलाई चाहिँ अब खानासाना खाउँ अनि त्यसपछि कुरा गरौँला के हुन्छ भनेर। Okay bye.
अनि त्यसपछि चाहिँ यहाँ पानी परिरहेछ भनिरहेको थिएँ मैले। अब निलो निलो आकाश छ तर पानी चाहिँ परिरह। I love you as a friend भने जस्तो क्या यो चाहिँ होइन। पानी परेर कन्फ्युज पनि छ तर निलो निलो आकाशले पानी रोकिन्छ भन्ने नि त। अनि यसपछि चाहिँ हामी टक्क खानासाना खाएर अनि लाग्यो हामी बोटिङ गर्न। ओके,
खानासाना खाएर अब चाहिँ कायक, म चाहिँ सर्फिङ, बाबा चाहिँ कायाकिङ। कस्तो लाग्दैछ त हजुरलाई कायाकिङ गर्न जाँदा?
एक्साइटेड भइरहेछ।
Excited,
Excited, really amazing excited,
amazingly excited.
because this is my first solo trip.
Solo trip?
Solo त म मात्रै भएपछि सोलो हो नि त।
त्यो त बोटमा
Solo trip by boat. अरू त अब हेरौँ, काम गर्दै जाउँ, गाडी बढ्दै जाउँ अनि थाहा हुन्छ।
कहाँ अगाडि ल ठिक छ। मेरो चाहिँ सोलो ट्रिप थर्ड टाइम हो।
मेरो क्या बोटमा स्ट्यान्ड बाई रहेछ।
अब गएर रमाइलो गर्छु, एकछिन हिँड्छु पानीमा। Let's see के हुन्छ। म फोन चाहिँ चलाउँदिनँ, भित्र गएर फोटोसोटो खिच्नलाई यसो निकालौँ न, नत्र खासै चलाउँदिनँ है त। अहिले चाहिँ एकछिनमा अहिले पानीमा। Alright, bye.
अनि फर्स्ट टाइम चलाएको कायक चलाएको मान्छे त मभन्दा अगाडि रे। अनि जाउँ जाउँ लागौँ अब जाउँ भन्छ। अनि ल म नि आएँ भनेर म नि मेरो सर्फिङ गर्न थालेँ। अनि मैले त्यहाँबाट भिडियो खिचेको यो चाहिँ। अनि आमामामामामा पानीको फियर भएको मान्छेलाई पानीमा लग्दैछ पानीको फियर हराउँदो रहेछ। त्यसपछि म गरेँ सर्फिङ।
सो पुग्यो हामी यहाँ चाहिँ मजाले कायाकिङ गर्दै चिलमा। अब चाहिँ आउँदै रहेछ नि त पछाडि। अनि मान्छेहरू टन्नै रहेछ, टक्क मान्छेहरू टन्न पोखरामा। अहिले त घाम लाग्यो मस्त, अहिले हिमाल सिमाल देखिन्छ होला। ल अब एकछिन यत्तिकै रमाइलो गरौँ, के हुन्छ कसो हुन्छ। कस्तो लाग्दैछ त हजुरलाई?
दामी रमाइलो भइरहेको, तर कता कता डर लागिरहेको
डर लागिरहेछ हल्का फुल्का? ठिक छ ठिक छ। के हो मलाई धकाल्दै हिँडेको त,
पारी।
जाउँ त ल हिँड्छ। ल उता जाने रे अब पारीतिर। ल अब म खासै भिडियो बनाउँदिनँ है त, इन्जोय गर्छु। काम छ, सनस्क्रिन लाग्छ अलिअलि लाउनु त, तर पनि ठिकै छ। अब हिमाल चाहिँ खासै देखेको छैन अहिले, तर वन्स यो क्लाउडहरू अलिकति गएपछि चाहिँ दामी देख्छ हिमाल फर स्योर। ल अलिक एकछिनमा बनाउँछु भिडियो। ल अलराइट, ब्याग छ यो, हिजो देखाइसकेको यो ब्याग। यो ब्यागमा फोन हाल्छु अनि मजाले फास्ट पेसमा अनि पारी जान्छु। ल
त्यसपछि मैले मेरो नाउलाई लिएर गएँ, अगाडि बढेँ। यो चाहिँ फास्ट फरवर्ड गरेको भिडियो हो। अनि म चाहिँ सुई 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 अगाडि बढेँ, हात पनि दुखेको थियो बेला बेलामा, तर पनि म बढेँ।
हामी चाहिँ पारी आयौँ, झर्नामा एक्सप्लोर गर्न जान आँटेको, के कस्तो रहेछ। अब खाली खुट्टा, नो स्लिपर्स नो नथिङ। दाइ कति टाइम लाग्छ अरे माथि पुग्नु, यहाँ झर्ना पुग्न? एक दुई मिनट, एक दुई मिनटको ट्रेकिङ। पोखरा आएर ट्रेकिङ गर्ने भने भयो होला। अब टक्क लाएर जुका लाग्दैन अरे, भइहाल्यो नि।
No leeches around. It's just you and the adventure. ठ्याक्क सर्फिङ गर्दै पारी। Again, Wilder Nepal. Big shout out to Wilder Nepal. Though यो भिडियो कसैले हेर्दैन, सरी, दो यो भिडियो कसैले हेर्दैन, but still it's an amazing service, hospitality they provide. All right, I'll be speaking in English, all right? So this is the waterfall they're all talking about. And yeah, it looks like a good one. But the way to go over there, it's kind of tough. And the slippers, you don't have it. That means you can walk around the water. I hope there better not be any glasses around. So even if you step, you step on a rock, that's it. But the water is cold in here. Yeah, I feel the water. So there's this waterfall out here. नेपालको झरना। पानी चाहिँ एकदम चिसो छ, त्यही भएर म चाहिँ नजाने निर्णय गरेँ। फेवातालमा चाहिँ डुब्की हान्नुपर्छ यहाँ, होइन? यो त लास्टै चिसो छ यो पानी त। एकलट फेवातालमा चाहिँ डुब्की हानेर यहाँ आएर हल्का क्लिन्ज गरेर चाहिँ घर जानुपर्ने बेस्ट हुन्थ्यो। तर it's all good man.
मजा पानी पर्यो भरि हुन्छ होला क्या।
बवाल छ ल। म धेरै उता चाहिँ जान्न, यही हो।
एकदमै स्लोली गइरहेछ नि।
राम्रो देखायो भिडियोमा। This is के हो, झरना हो यो?
झरना।
This is झरना।
फेवाताल।
फेवाताल झरना।
पार्ट 1।
बवाल छ। ल, आजको डे 3मा एउटा सानो झरना एक्सप्लोर गरियो। योभन्दा उता चाहिँ खाल्टो छ, म जान्न, तर that's it, amazing. यस्तो झरनाहरू चाहिँ नेपालमा धेरै ठाउँहरूमा छन्, जहाँ चाहिँ अलिकति खोलाहरू नजिक भएको ठाउँमा चाहिँ पहाडको पहाडहरूबाट पानी आउने ठाउँहरू चाहिँ यस्तो झरनाहरू नेपालमा अलिक धेरै नै छन्। नेपालमा चाहिँ एभ्रिवेयर it's झरना। राम्रो छ ठाउँ। सर्प आयो भने चाहिँ टेन्सन हुने होला, तर यस्तो चिसोमा सर्प आउँदैन, तातोमा। ल, अब चाहिँ हामी जाँदैछौँ पारी फेरि। माथि चाहिँ व्हाइट पिस पगोडा है यो। हामी हिजो डे 2मा गएको छौँ पिस पगोडाभन्दा अझै माथि पुदिमकोट भन्ने ठाउँमा, पुम्दीकोट सरी अगेन, त्यहाँ गएको छौँ। सो त्यहाँको भ्लग हेर्न सक्नुहुन्छ। यो ठ्याक्क सारङकोटको माथिबाट दामी हिमाल देख्थ्यो, तर अब देउराली खोला, यो झरनाको नाम चाहिँ देउराली खोला अरे। अनि हिमाल चाहिँ राम्रो देख्थ्यो, तर अब अहिले ऊ छैन यहाँनिर, पुलै भाँचेर यहाँनिर। ल, पुल भाँच्यो। अब यो हिमाल चाहिँ छैन आज, किनभने बादल लाएर हिमाल खासै खासै होइन, भिजिबल नै छैन। पुल चाहिँ यहाँ रहेछ पहिला, पुल चाहिँ भाँचेछ। ठाउँ चाहिँ देउराली खोला है, फोहोर नगर्नु होला भनेको छ। फोहोर गऱ्यो भने 10,000 रुपियाँ फाइन है यहाँ। पुल चाहिँ यस्तो भएछ। हर्क साङपाङ पुल बनाउन आउनु पर्यो, सम संस्कृति पार्टी लिएर क्युआर हाल्न। फेरि त्यही त हो नि, काम त अरू खासै केही गरेको छैन, दिइहाल्ने हो। कैसा लगा भाइ?
बहुत बढ़िया है।
भाइ को अच्छा लगा झरना? ठीक ठीक ठीक, बहुत मस्त है भाई। वो भाई ने पूरा नहाया उधर, मस्त है मस्त है। यहाँ सामने सामने फेवाताल में डाइव करके उधर गया, जाके नहाया भाई ने। बहुत बढ़िया बढ़िया भाई, बढ़िया, ये बढ़िया बढ़िया। उसने नहा लिया पूरा भाई। भाई बॉडी बिल्डर है पूरा, MMA fighter जैसा दिखता है भाई। ठीक है ठीक है, हम भी दिखता है भाई, बस ऐसा है कि फाइट नहीं करते। ल, अब चाहिँ एकलट यहाँ फेवातालमा सुरुक्क हाम फालेर अब फर्किने। सो फेवातालमा पनि स्विमिङ गर्यो, कायक गर्यो होइन। अब चाहिँ हामी जान आँटेको चाहिँ ठाउँ मुस्ताङ।
Expect the unexpected. अब चाहिँ मुस्ताङ। अब ब्याक स्टोरी चाहिँ अहिले भन्छु म है त। See you in अहिले एकछिनमा घर गएर म टेक्स्ट गर्छु के हो नेक्स्ट। पोपट। सो मैले भर्खरै एउटा स्याम्पू, दुईवटा स्याम्पू, एउटा साबुन अनि दुईवटा चक्लेट किनेँ अहिले खानालाई होइन। अब हामी चाहिँ होटल पुग्यौँ। अब यहाँ फ्रेसन अप भएर निस्किने। दुईवटा चक्लेट किने खाजालाई, यतै हो। चक्लेट बिना कसरी बाँच्ने हो जिन्दगीमा। किटक्याट चाहिँ किनिनँ मैले, मार्स र बब्ली किने। अब होटल आइपुग्यौँ।
यही लगाएर हिँड्नु पर्ला।
मेरो त चिसो हुन्छ, अर्को कालो लाउँछु म। सो अब त्यही हो, अब रेडी भएर फ्रेसन अप भएर निस्किने। अब प्लान चाहिँ थिएन, तर के भयो भन्दा मुस्ताङ जाने भनेर, तर त्यहाँ अघि स्विमिङ गर्ने ठाउँमा चाहिँ त्यहाँ दुईवटा केटाहरू भेट्यो, अनि आफ्नै साथीहरू नै रहेछ, साथीहरू पढ्ने रहेछ। अनि त्यहाँ दुईजना केटाहरू चाहिँ अप्पर मुस्ताङ गएर आएको रहेछ। अनि उनीहरूले चाहिँ अप्पर मुस्ताङको बाटो चाहिँ बिजोग छ, मुक्तिनाथसम्म चाहिँ राम्रो छ भन्यो। अनि ल जाउँ न त त्यसो भए, अब यहाँ एक्टिभिटिज त छैन आज डे 2 3 केही पनि, अनि ल जाउँ न त भनेर अब जान आँटेको, त्यही हो प्लान चाहिँ। अब उता गइन्छ, अब फ्रेसन अप भइन्छ अनि निस्किन्छ, 3 बजेतिर निस्किने, 3 है त। ल सी you एकछिनमा। हिमालहरू चाहिँ खासै केही देखेको छैन अहिले, म त यहाँबाट दामी अति बल देख्थेँ हिमाल। ल अहिले म अब फ्रेसन अप भएर भेट्छु। सो अब चाहिँ हामी निस्किन आँटेको मुस्ताङ जानलाई। अलिअलि प्याकिङ गरेर एउटा ब्याग छ होइन, यो चाहिँ अब अघिको चिसोवाला ज्याकेट त्यो लगाउनु छ, टक्क लगाएर अनि अब चाहिँ हामी यहाँबाट निस्किने है। के हुन्छ कस्तो हुन्छ बाटोमा, के छ बाटो, बाटोको हालत त्यस्तो देखाउँछु। पोखरादेखि मुस्ताङ राम्रै छ भनेको छ, अब कस्तो छ के छ अहिले थाहा हुन्छ। हल्का फुल्का स्किनमा सनस्क्रिनहरू लगाएँ, स्किन केयर गरेँ, थोरै मुज लगाएँ कपालमा, तर कपाल त मेरो बिग्रिन्छ स्योर हो, त्यसैले यो क्याप चाहिँ उल्टो गरेर लगाउँछु, उडाउँछ फेरि क्या अगाडिपट्टिबाट लाउँदा, त्यसरी लाउँछु। अनि एउटा मास्क लगाउँछु मुखमा, धुलो बाटोमा भयो भने। तर यही हो अब आजको फिट, यो नयाँ टी सर्ट, यो ब्ल्याक सर्ट्स मेरो, अनि यो कन्भर्सवाला सुज। अब यो ब्याग पछाडि बोक्ने अनि लाग्ने। बाई बाई, मुस्ताङमा भेटौँला।
खोला यो चाहिँ, यसको नाम चाहिँ मोदी खोला। नरेन्द्र होइन, नेपाली मोदी। ठ्याक्क बेनीको बजार आइपुग्यो। यहाँ चाहिँ अब खाजासाजा खाने भनेर आएको, अब कहाँ हो चाहिँ थाहा छैन, अलि अगाडि हो। यो चाहिँ बेनी बजार खाएर अनि बल्ल निस्किन्छौँ। यो चाहिँ खाजा खानु ठाउँ रे।
हेर्न मजा आउँछ नि।
ल खाजा खान लाग्यो।
आलु मटर।
आलु मटर र राजमा अनि नान। ल अब खाएर भेट्छु। On the way to Mustang. यो चाहिँ यस्तो बवाल ठाउँ छ।
शिशिरको अङ्गारले बाँकेछ तिम्रो आगमन, यही मायामा नि सासिने कसो हाम्रो यो पागलपन। शिशिर।
हल्का बाटो बिग्रेको अवस्था छ यहाँ चाहिँ, कुरिरहेको छौँ। उयो यिनीहरू चाहिँ आधी घन्टादेखि कुरिरहेको अरे। दामी झरना रहेछ। बाटो यो डोजरले बाटो बनाउँदै भएर हिमालहरू बवाल छ बवाल। ल अब चाहिँ उतै पुगेपछि गिभ अपडेट। अहिले एकछिनमा भ्लग गर्छु।
This is the Rupse Jharna, World Heritage Jharna of world. Okay? Rupse Jharna. The Jharna that cannot stop in the summer time also and in the winter time also. यहाँ त भरेको पनि राख्दो रहेछ नि मान्छे। रुप्से झरना खच्चड गोरु चढेर बसेछ एउटा धोती। ल ठिक छ, बधाई छ। ओ रुप्से झरना, वर्ल्ड हेरिटेज झरना। ओके, यस्तै छ यहाँ। हामी आजको अनप्लान यात्रा अन्तर्गत मुक्तिनाथको बाटो जाँदैछौँ। जोमसोम पुग्न अझै 40 किलोमिटर छ। रात पर्न आँटिसकेको छ।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो नजरको।
हामी चाहिँ मुस्ताङ पुग्यौँ, अब जोमसोमतर्फ लाग्दैछौँ। हिमाल हो पछाडि पुरै हिमाल, एकदम जाडो रहेछ, जाडो रहेछ, असाध्यै जाडो छ। बाटो ठिकठाक छ, कुनै कुनै ठाउँमा बिग्रिरहेछ, नभए ठिक छ। अब कतिको देखिया छ हिमाल थाहा छैन। रातिको 8 बज्यो, हिमाल यत्तिको देखिया छ, उज्यालै छ हिमाल त, हिउँ भएर होला, मैले फ्ल्यास लाइट बालेर नि होला हल्का हल्का देखिएको। यो चाहिँ बाटो भयो जोमसोम जाने।
छ त हिमाल दामी देखाएको छ।
हिमाल अगाडि निलगिरी, ओहो कति राम्रो हिमाल, कति चिसो हावा है,
बाटो राउन्डिङ बनाएर त्यहाँनिर लामो बनाइरहेछ।
असाध्यै जाडो रहेछ यहाँ चाहिँ। न्यानो कपडा नलिकन नआए हुन्छ। तारा सारा पनि देखिरह यहाँ त, पोखरा त देखाएको थिएन। ल है ल, बज्यो 8। ल अब एकैचोटि होटेलमा गएर अहिले उता कहाँ हुन्छ के हुन्छ त्यति बेला भिडियो खिच्छु। Bye bye. ल रुम पाइहाल्यो म मार्फा आएर। ल यस्तो छ, ल यस्तो छ है रुम चाहिँ, राम्रो रहेछ रुम पनि, ठ्याक्क माथि उ भएको। ल ठिक छ। ल
जाडोमा त्यो तैँले त्यसो त
ल यो मेरो बेड,
यो गर्दै राख्ने
यो चाहिँ सामान राख्ने सोफा। ल अब फ्रेस होइन्छ, के कसो हुन्छ। अब मार्फा चाहिँ पुग्यो जोस् सेफली। रुगा लाग्ला जस्तो, चिसो रहेछ ओभर,
लाग्ला लागिसक्यो।
ओभर यस्तो छ, जाडो।